यस वर्षको बसन्ती छठ अर्थात् चैते छठ सम्पन्न भएको छ। जनकपुर धाममा अवस्थित गङ्गासागर घाटदेखि नारायणी नदी किनारका भक्तजनहरूले उदाउँदो सूर्यलाई अघ्र्य दिँदै चैती छठ सम्पन्न गरेका हुन्। हजारौंको सङ्ख्यामा सहभागी भएका भक्तजनहरूले उल्लासका साथ चैती छठ मनाएका छन्। 4 दिनसम्म अत्यन्त निष्ठाका साथ मनाइने यस पर्वको षष्ठी तिथिको हिजो मङ्गलबार अर्थात् चैत्र 10 गते निराहार उपवास बसेका व्रतालुहरूले साँझ अस्ताउँदो सूर्यलाई अघ्र्य अर्पण गरेका थिए। व्रतालुहरू जागरण बसेपछि आज चैत्र 11 गते बुधबार सप्तमी तिथिका दिन उदाउँदो सूर्यलाई अघ्र्य अर्पण गर्दै पर्वको समापन गरेका हुन्। व्रतालुहरू जलाशयमा प्रवेश गरी षष्ठी माताको ध्यान गर्दै सूर्यदेवलाई अघ्र्य दिएका हुन्। अर्घमा ठेकुवा, भुसुवा, मुला, उखु, भन्टा, केरा, नरिवल लगायत सामग्री प्रसादका रूपमा चढाइएको छ। यसअघि छठ पर्वको मुख्य दिन चैत्र 10 गते मङ्गलबार साँझ अस्ताउँदै गरेको सूर्यलाई अघ्र्य दिएको थियो। चैत्र 8 गते आइतबारदेखि सुरु भएको छठ पर्वको पहिलो दिन स्नान गरेर चोखो नितो खाने चलन छ। यस दिन व्रतमा अपवित्र मानिने लसुन, प्याज र कोदोसहितका खाद्य पदार्थ प्रयोग गरिन्नन्। अर्वा चामलको भात खाइने हुँदा यस दिनलाई अर्वा अर्बाइन पनि भनिन्छ। यसैगरी दोस्रो अर्थात् खरानाका दिन दिनभरि उपवास रही राति सक्खर हालेर पकाएको खिर इष्टदेवलाई चढाएर व्रतालुले खान्छन्। यो प्रसाद खाएपछि निराहार व्रत प्रारम्भ हुन्छ। षष्ठी तिथिका दिन निराहार व्रत रही साँझ पवित्र जलाशयमा बनाइएको घाटमा गई अस्ताउँदो सूर्यलाई पहिलो अघ्र्य दिने परम्परा छ। यस क्रममा फलफुल र ठेकुवा, गहुँको पिठोबाट बनाइएको मिष्ठान्न परिकार, भुसुवा, कसार र अन्य परिकार राखिएको डाला हातमा उठाएर सूर्यदेवलाई देखाइन्छ। कम्मरसम्म पानीमा चोबलिएर सूर्यलाई अघ्र्य दिने परम्परा छ। चौथो अर्थात् सप्तमी तिथिका दिन बिहान उदाउँदो सूर्यलाई यिनै प्रसाद सामग्री देखाएर अघ्र्य दिई व्रतालुले व्रत समापन गर्ने गर्दछन्। शरद र वसन्त ऋतुमा गरी वर्षमा दुईपटक मनाइने छठ सूर्य र सूर्यपत्नी षष्ठीको उपासनाको पर्व मानिन्छ। शरद ऋतुमा कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म र वसन्त ऋतुमा चैत्र शुक्ल चौथीदेखि सप्तमीसम्म समान विधिले यो पर्व सम्पन्न गरिन्छ। यो व्रतका प्रभावले हरेक मनोकांक्षा पुरा हुने विश्वास गरिन्छ। मिथिलामा यो पर्व द्वापरयुगमा श्रीकृष्ण पुत्र साम्बले कुष्ठरोग निवारणका लागि गरेका र त्यसै बेलादेखि प्रारम्भ भएको मानिन्छ। यस्तै महाभारत कालमै पाण्डवले गुप्तवास सफलताको कामना गरेर सूर्यदेवको आराधना गरेका र सती अनुसुईयाले सूर्य उपासना गरेको जनश्रुति पनि छ। यो पर्व प्रभावले छालाजन्य रोग नलाग्ने जनविश्वास पनि छ।